बोल दामोदर भगवानको जय। गफ गर्ने जाति हुन्न। अब यसो टिका लगाइदिनुहोस् त्यहाँ। ओम देवता महायोगी भेवच नमः स्वाहा स्वधाय नित्यमेव नमो नमः। ओम देवता पितृभ्यः महायोगी भेवच नमः स्वाहा स्वधाय नित्यमेव नमो नमः।
ल मामा यता आउनु।
यति हस् कि यति नोक्सान पनि त्यस्तै भयो।
अब लक्ष्मीमा
सबभन्दा त्यो केटी बुहारी केटी गएपछि त्यहाँ धोका भयो।
यता
पदार्थ कलशमा भएर सर्वौषधि
त्यो सब्जीलाई उता कुना सर, ओ त्यो कुना लगाएर राख्न भन्नुहोस्। त्यो सब्जी त्यो बरु भुइँमा राख्नुहोस् ल, गएर राख्नु भन्नुहोस् त।
सर्वौषधि
अब गुरु अब यहाँहरूको
यहाँहरूको काम
लुगा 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 भाइ भएन।
यही त
केही गर्नु हुँदैन।
त्यहाँ सचिवका जान दिन्छ।
नचढाएर एउटा दुना राख।
ल दुबो यी यहाँ दुबो यी
एउटा दुना राख, एउटा टुक्रो त्यहाँ राख। भाङ चामल चौक यता हातमा जल समातेर बाबु। 19मा 20मा 21मा 22मा 23मा 24मा 28मा 29मा 30मा 32मा 33मा 34मा 35मा 38मा 39मा 40मा 40मा 45मा मानेमा पूर्वे भनेर लेखेको ठाउँमा पूर्वमा, आग्नेय कोणामा ओम नैऋत्य कोणमा ओम उत्तर कोणमा ओम ब्राह्मण
के चाहियो? कोइला कोही
जनै फेरि धोती फेरि ठ्याक्क बस औँठी लागु।
मैले
पनि बनाउन सक्छ।
यही थैले बमबम थैला हाल्दा लिएर त 2-3 किनिने यहाँ चिया पकाउनु होइन त्यो त
5 किलो धेरै भयो भने आगो निकाल्नु।
अब राखिदिनु मान्छे।
हरियो अस्पताल पूजा ओम हरियो उसका टुक्रा दिनु पर्यो बल्लिया। ओम उहाँ पाला बनाएको थियो उहाँ गुरु भनेको चाहिँ बृहस्पति हो।
हजुर
गुरु भनेको बृहस्पति यो चाहिँ यहाँ शुक्रबार सेता हो त्यहाँ। ओम कल्याण
अब त्यो
खाली टपरी है त
खाली टपरी राख, खाली टपरी राख न।
एउटा टपरी पाल पाएर त कैलाश, ए कैलाश, एउटा टपरी पाल पारेर चाउला खालि देवता राख तिमी त्यहीँ बढ्ता भयो।
दुईटाहरू लिएर आऊ।
यिनीहरू पूर्णमा
यसको नि हेर्दिनु।
यो पानसरी
पानसरीलाई सात सरी यो राख्नुहोस् त सर अलग।
त्यसलाई सोभे नि निचेर ठ्याप्प राखिदिनु। त्यो तेल हाल्नुहोस् त दाइ।
परात आउँछ
पानी राख्ने भाँडो
लङ्कपुर जल चढाइदेऊ। ओम सर्वत्र समागतम सुगन्धि विमलं जनमात्रं मया दत्तं चन्द्रशेखर शङ्कर अदेवता अधिवक्ता प्रसन्न सर्व समाज गङ्गाजीको जल चढाइदेऊ। गङ्गा सरस्वती रेवा परश्री नभएका गुणै मये। गाईको दुध चढाइदेऊ। ओम पय पृथ्वी पय दहीले नुहाइदेऊ त्यस्तै गरेर। ओम पय सहस्र समुद्रतम मधुराम परम तदर्पतमया देव स्नानार्थं प्रतिगृहीतं दधि ब्राह्मणकार फेरि शुद्ध जल चढाइदेऊ। ददामे तत् स्नानाय प्रतिगृहीतम्। ओम विधाम अनुको धामा भवमार सुस्वागतम फेरि शुद्ध जलले नुहाइदेऊ। ओम आपस मात्र चिनी चढाऊ। ओम ईश्वर संहिता सरकार पुष्टिकारी स्नानाय प्रतिगृहीतम् अपाग समाधि फेरि शुद्ध जल चढाइदेऊ। ओम आपसले अल्प भयो।
उसो भने यसमा जल भरौँ।
अनि त्यसमा जल भरौँ अतर त्यही
यो त्यहाँ छन्, दुईटा कलश त्यहाँ छन्।
बाद पनि कलशमा प्रतिमा पाएर चन्द्रमा मनसोर्जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुस्तप्राणसमुखादं रजायत। भित्रबाट हलुवा रोटी के के छ मागौँ। गणेशजी तपाईँले त बत्तीको तेल हेर्नु होला है। तुलसी लाएर छोइदेऊ त्यहाँ। ओम नाभ्या आसीदन्तरिक्षगुं पदभ्यां भूमिर्दिशः श्रोत्रात् तथा लोकं अकल्पयन्। तल राख। काहीनासँग शिवजीलाई चढाउने वस्त्र ल्याउनुहोस् भनेर। पहिला रातो बाँधिदेऊ, त्यहाँबाट पहेँलो बाँधिदेऊ।
यही गाग्री मात्र ढोके हुन्छ कि ताउलो पनि?
वस्त्रम समर्पयामि। एउटा फुलको माला ल्याएर लगाइदेऊ। नौ काउको त्यसरी त राखिदेऊ। अब एउटा जनै राखिदेऊ। असौ यो वस्त्रपत्नी। ओम ब्राह्मण समुखमासुबाहुराजन्नकृतवृतदशि ज्योति बाल्देऊ। ओम चन्द्रमा मनसोर्जात चक्षुः सूर्यो जायत श्रोत्राद् वायुश्च प्राणसमुखात् इन्द्र जायत त्यहीँ राखिदेऊ। यो कलशमा पनि राखिदिनु।
अब आमाले
अहिले एउटा छ नि, नपुग्नु भयो, दुई तरकारी छैन भन्नुहोस् त, त्यो एउटा
3-4 लिटरै पुग्यो, 5 लिटर 1 लाख भयो।
दुइटै मेरो नाति त्यसलाई अलि हाइलाइट गर्नुहोस् त। त्यो
तपाईँहरूको जमी भइस यहाँ चाहिँ दुईटाबाट उद्धा छेकेर एउटाले
गुरुले खान्छु कहिले खाइदिन्छ है। अब
मामाको नाम के भन्नु?
पहिला गणेशलाई।
अब जोगनाथ दाइले दाइ आउनुहोस्, चिया खाएर गरममा आउनुहोस् ल, आउनुहोस्।
देखाउ त मामा कहाँ
माको मान्छे
हजुरको मामा हो, अनि नाम थाहा छैन।
के जापानको मामा के नाम अरे?
यो मलाई हामीलाई
तिम्रो भिडियो खिचिराख्नु भयो।
नयाँ केही छ भने भनौँ।
उता हेर भन्नु, हेर्न भन्नु बाबु भन्नु हजुर भनौँ न, कुरा गरेर त भोलि पर्सि त्यस्तै आउँछ। नमस्ते भन त एकचोटि, नमस्ते भन, भगवान् नमस्ते भन्नु अरे।
नमस्ते, नमस्ते।
ल ल ल, त्यसो भए ठिक भयो। अब यहाँ मैले भनिदियो थिएँ, अब त्यही भन्ने मान्छेलाई त पऱ्यो।
चनासीको मजा कि त त्यो दुधमा
होइन
हस् हस् ल, हस् हस्।
होइन, मन्तेन बारेको सबैले बाल्दाखेरि तपाईँलाई सबैले खाँदाखेरि भयो।
त्यति हो त। अनि यसो आउनु त्यसो हालौँ।
यता आऊ हाल्ने त दाइ, यता यता
उता हालो ओ बबी दाइ
यता होइन त, उता
अङ्कल ल्याउनु नि गिलास छै। अब दुईटा ठिकै हो।
एउटा रसी राखेर